नमस्ते नमस्ते, यहाँहरूलाई स्वागत छ। सल्यान जिल्लाको निकै माथि रहेको यो दार्मा गाउँपालिकाको हरियाली डाँडा भन्ज्याङ लेक पाखाहरूको दृश्य गर्ने क्रममा हामीले सानो फुटेज भिडियोको क्लिप लिन गइरहेका छौँ। त्यो पारी डाँडामा हेर्नुहोस्, हरियाली जङ्गल छ, एकदम निलो आकाश देखिराखेको छ। सुन्दरताले भरिपूर्ण डाँडाहरू, पातलो मानव बस्ती, तल फाँटमा थोरै मानिसहरूको घरहरू थोरै भएकोले जङ्गल वृद्धिको क्रम एकदम धेरै देखिराखेको छ। मानिसहरू पशु चौपायाहरू पनि पाल्न छोडिसकेको कारण जङ्गल निकै बाक्लो हुँदै गएको छ। पहिलेको 6-7 वर्षको पिरियडमा, 8-10 वर्ष पहिले यही ठाउँमा हामी हुर्किँदै गर्दा बिरुवाहरू सानो थिए, पातलो थिए, बिरुवाहरू नै थिएन। यी फलफुलहरू हेर्नुहोस्, फलफुलमा केरा सुन्तलाको लागि एकदम उपयुक्त ठाउँ हो यो। केराहरूको कति ठुलो फल दिन्छ। पशु चौपाया पाल्नको लागि हरियाली छ, एकदम घाँसहरू धेरै राम्रो छ। यो सल्यान जिल्ला दार्मा गाउँपालिका वडा नम्बर 2 ठानागाउँ भन्ने ठाउँमा आज हामी आएका छौँ। यो मेरो पुर्ख्यौली, हाम्रो पुर्ख्यौली जन्मथलो पनि हो। यहाँका डाँडा पाखा हेर्दा अति नै सुन्दर र रमाइलो पनि लाग्छ। पहिले पहिले खेलेको रमाएको ठाउँ यही ठाउँ हो। हामीले बाख्रा ग्वाला जाँदाको दृश्य, पढ्न स्कुल जाँदाको दृश्यहरू हेर्दा यिनी एकदम अहिले बाक्लो जङ्गल वृद्धि भइराखेको छ। जनसङ्ख्या एकदम पातलो, सहरीकरणले गर्दा मानिसहरू तराई झर्ने क्रम तीव्र रहेको देखिन्छ। मानिसहरू बिरलै छिटपुट मात्रै भेट्न सकिन्छ। मानिसको उनै बस्ती नै पातलो भइसक्यो। हरियाली सल्ला, सल्यान जिल्लाको पहिचान सल्लेरी भनेर एउटा भन्ने गरिन्छ। हेर्नुहोस् कति राम्रो सल्लाको बुट्टाहरू छ। पारी हेर्दा निलो आकाशमा सेतो बादल छ। हामी अहिले दार्मा गाउँपालिकाको वडा नम्बर 5 दखले भन्ने ठाउँको दृश्य देखाइराखेका छौँ। अब केही बेरमा यता यो दार्मा गाउँपालिका वडा नम्बर 5 पहिलेको साबिक ढाकाडम गाविसका केही दृश्यहरू हेर्न सकिन्छ। एकदम दार्मा गाउँपालिकाको ढाकाडमको सिन पनि दृश्य पनि निकै नै राम्रो र अति सुन्दरता देखिराखेको छ। तल हेर्नुहोस् घरहरू, त्यो पारी डाँडाको छेउमा घरहरू छन्, थोरै घरहरू। खेतीको लागि पहिले पहिले यी डाँडा पाखाको बिचमा पनि जग्गा जमिन जोतभोग गर्ने गर्दथे। अहिले मान्छेको जनसङ्ख्या पातलो भएको कारण मानिसहरू दुःख गर्न नचाहने कारणले गर्दा अहिले मान्छेहरूले खेती पनि गर्न छोडिसकेका छन्। तल छिटफुट फाँटमा देखिने खेतहरूमा खेती गर्न लागिसकेका छन्। यो दृश्यमा देखेका यिनी सल्लेरीहरू कति सुन्दर छन्। अहिले सुविधाको हिसाबले बाटो चाहिँ कटिङ भइसकेको छ। बाटोहरू त्यति राम्रो नभए पनि हिँड्न डुल्न मिल्ने मोटरसाइकलहरू, सानो गाडीहरू लिन सकिने जस्तो छ, तर ठाडो छ, एकदम बाटो ठाडो छ, चलाउन अति नै अप्ठ्यारो छ। तैपनि अब सुविधा पहिलेका दिनमा धेरै टाढा नुन लिनको लागि पनि बाङ्गे लाखुरी झुल्नेटा जानु पर्थ्यो भने अहिले गाउँमै छ। अब हामी एकछिन यहीमा रोकेर पछाडि झुल्नेटाको दृश्य पनि जोड्नेछौँ। यत्तिकैमा स्टप गरेर अब हामी झुल्नेटाको यो
अनि अरूले ठुलो
दृश्यहरू देखिनेछ। धेरै राम्रो दृश्य छ यो झुल्नेटादेखि उपार सिस्ने हिमाल एकदम मधुरो देखिराखेको छ। सिस्ने हिमाल पनि अब देखिन्छ केही बेरमा। सिस्ने हिमालहरू
तपाईँले छोड्नुभयो
ए दृश्य राम्रो सिनमा औ त्यो पारी डाँडामा सिस्ने हिमाल हो। त्यो हिमालको दृश्य अलिकति मधुरो आए पनि दिउँसोको घामले गर्दा। यो झुल्नेटा बजार हो। गाउँ एकदम सबै ठाउँको सेन्टर पोइन्ट झुल्नेटा बजारमा एकदम बजार पनि राम्रो विस्तार भइराखेको देखिन्छ। बस्ती पनि अलिकति बाक्लो नै छ गाउँको भन्दा। हो हिमालको अलि थोरै दृश्य देखियो, सेतो भाग थोरै देखियो सिस्ने हिमाल। सिस्ने हिमालको चुचुरो थोरै देखिन्छ। यो चाहिँ जलेखर्क भन्ने ठाउँ हो। जलेखर्क साइडमा अलिकति मानव बस्ती पनि बाक्लो नै छ। थोरै सुविधाले गर्दा यो राप्ती राजमार्गको नजिकमा पर्ने भएको कारणले गर्दा यो मानव बस्ती अलि बाक्लो नै देखिन्छ। हामी अब अहिले हामी बिचमा रोकिएर अब यहाँबाट हामी दाङतर्फ जाँदैछौँ। छोटो थोरै समयको लागि यो हामी सुन्तला खेती हेर्नुहोस् कति राम्रो छ, सल्लेरी कति राम्रो। सल्यान जिल्लाको पहिचान एकदम सल्लेरी नै हो। सल्लेरीले एकदम सल्लेरी वन पाखाहरू कति राम्रोसँग छ। हामी अहिले काला खेतमा।